2069 वैशाख 23 गते यो नदीले निकै ठूलो धनजनको नोक्सानी गराएको थियो भने गत वर्षको वर्षातको सुरुवातमै पोखराको रामघाटमा नदी थुनिएर जनजीवन त्रसित बनेको थियो। वैशाख 12 मा आएको भूकम्पले धरातलीय अवस्था कमजोर बनाएको र नजिकैको वर्षातको मौसमले सेती आसपासका बस्तीमा थप त्रास पैदा गराएको छ।
वैशाख 12 गतेको चाहिँ जुन भूकम्प गयो, त्यो भूकम्पले वास्तवमा चाहिँ के भन्दाखेरि यो कालीदेखि लिएर दुधकोशीसम्मका उच्च हिमाली क्षेत्रहरूलाई बढी मात्रामा चाहिँ प्रभावित गरेको छ।
नदीबाट जथाभावी तरिकाले ढुङ्गा, बालुवा र गिटी उत्खनन गरिँदा नदीको स्वरूपका साथै गहिराई पनि बढ्ने भएकाले मौसमी तथा बेमौसमी बाढीले विपद निम्तन सक्ने खतरा पनि त्यत्तिकै छ। स्थानीय निकायबाट नदीका घाटहरूमा टेन्डर आह्वान गर्दा कतिसम्म उत्खनन गर्न पाउने भन्ने बारे ध्यान नदिँदा नदीको कटान र गहिराई दिनानुदिन बढिरहेको छ।
अत्यन्त जोखिमपूर्ण ढङ्गले रहेका ठाउँहरूमा पनि त्योभन्दा गहिरो चाहिँ उसमा लगेर उत्खनन गर्ने चाहिँ काम भयो र त्यसले गर्दाखेरि संवेदनशील किसिमको जोखिम चाहिँ प्रकारले र जुन किसिमले उत्खनन भइरहेछ त्यसले चाहिँ एउटा के भन्दाखेरि वास्तवमा सेतीलाई चाहिँ नि गहिर्याउने काम भएको छ। सेती जति गहिरिँदै गयो र जति गहिरिँदै गयो त्यति नै चाहिँ के भने यसको दाहिने बायाँको चाहिँ बस्तीहरू त्यत्तिकै चाहिँ जोखिममा रहन्छ।
सेती नदी किनारका 3000 परिवार प्रत्यक्ष जोखिममा छन्। नदीका डिलमा पहिरो गएर नदी थुनिएको खण्डमा पोखराका बगर, महेन्द्रपुल लगायतका रामघाट र रामबजार क्षेत्र समेत प्रभावित हुने खतरा छ। कास्की र तनहुँका नदी किनाराका बस्तीलाई सेतीले असर पुर्याउने विज्ञहरूको भनाइ छ। नदीमा बाढी आउँदा सूचना दिने सूचना केन्द्र समेत नभएकाले त्यस आसपासका बस्ती उच्च जोखिममा रहेको सरोकारवालाहरू बताउँछन्।
जोखिम यस्तो अवस्था छ है भन्ने बारेमा इन्फर्मेसन चाहिँ दिने साइरनहरू चाहिँ जडित गरेर चाहिँ त्यो भ्यालीमा चाहिँ खबर आउने खालको एउटा सिस्टमको चाहिँ अपडेट गरिरहनु पर्ने अवस्था सिर्जना भएको छ। त्यो।
सेती नदी जति सुन्दर छ त्यति नै खतरा पनि छ। त्यसैले पोखराको गहनाको रूपमा रहेको सेती नदी र यसले निम्ताउन सक्ने खतराका बारेमा समयमै सचेत हुन जरुरी छ।
पर्यटकीय सहर पोखराको पहिचानसँगै जोडिएको यस सेती नदीको व्यवस्थापनका बारेमा यदि समयमै सचेत भइएन भने अवश्य पनि यसले आउँदो बर्खामा ठुलै समस्या निम्ताउन सक्नेछ। नदी संरक्षणमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, कास्की।